नेपालको राजनीतिमा प्रमुख दुई शक्ति बनेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई समुन्नत बनाउने हुटहुटी व्यक्त गरेका छन्। सरकार सञ्चालनको एक वर्ष पुगेको अवसरमा जनाएको प्रतिबद्धता बमोजिम प्रधानमन्त्री सिंहदरबार केन्द्रित भएर विभिन्न योजना बनाइरहेका छन् भने प्रतिपक्ष कित्तामा रहेका ओलीले समेत मिलेर देश विकास गर्नुपर्ने धारणा राखेका छन्। ओलीले निराशा, आक्रोश, उत्तेजना बढाउने र दोष अरूमाथि थोपर्ने गरेर देश नबन्ने बताएका छन्। सबैको सकारात्मक प्रयासबाट मात्र देश बन्ने ओलीले बताएका छन्। निराशा, आक्रोश, उत्तेजना बढाउने र दोष अरूमाथि थोपर्ने गरेर हुँदैन। हामीले के सकारात्मक प्रयास गर्छौं, राष्ट्रिय आत्मविश्वास कसरी जगाउँछौं त्यसमा भर पर्छ, ओलीले बुधबार भनेका छन्। व्यक्ति व्यक्तिको आत्मविश्वासबाट राष्ट्रिय आत्मविश्वास सृजना हुने उनले प्रश्न पारे। हामीले राष्ट्रिय आत्मविश्वास जगाउनुपर्छ, ओलीले भनेका छन्। देश किन बनेन भन्ने प्रश्नमा मात्र सीमित रहेर देश नबन्ने उनले स्पष्ट पारे। अध्यक्ष ओलीले देश बनाउन राष्ट्रिय आत्मविश्वासका साथ काम गर्नुपर्ने उल्लेख गरे। हामी हरेक दिन देश किन बनेन भन्ने प्रश्नमै सीमित हुन्छौं, देश बनाउन राष्ट्रिय आत्मविश्वासको आवश्यकता छ, ओलीले भनेका छन्। देशमा अहिले काम गर्ने सक्रिय उमेरको 60% जनशक्ति भएकाले देश बनाउने उचित समय यही भएको उनले उल्लेख गरे। देशमा अहिले काम गर्न सक्रिय उमेर समूहको जनसंख्या 60% भएकाले देश बनाउने बेला यही हो। सक्रिय उमेर समूहलाई देश निर्माणमा लगाउन नसके ज्येष्ठ नागरिक संख्या बढी भएको, काम गर्ने भन्दा आश्रित भएर खानेको, उत्पादन गर्ने भन्दा उत्पादन खपत गर्ने बढी जनसंख्या भएको देश हुन्छ। राष्ट्रको आत्मविश्वास निर्माणमा हामी हरेकले लाग्नुपर्ने आवश्यकता छ, ओलीले भनेका छन्। ओलीले युवा शक्तिलाई देश निर्माणमा लगाउने यही नै उत्तम समय भएको र यसका लागि हरेक नागरिक लाग्नुपर्ने बताइरहँदा तिनै युवाहरूलाई स्वदेशमै अवसर सृजना गर्ने गरी रुग्ण भएका सरकारी उद्योगहरू सञ्चालन गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड जुटेका छन्। प्रचण्डले रुग्ण अवस्थामा रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनासँग छलफल गरेका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा उच्चस्तरीय छलफलको आयोजना गरी प्रधानमन्त्री प्रचण्डले कपडा उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाले गरेको सम्भाव्यता अध्ययनको ब्रिफिङ लिएका हुन्। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा विगतमा सञ्चालन भएर वर्तमानमा बन्द अवस्थामा रहेका उद्योगहरू पुनः सञ्चालन गर्ने व्यवस्था गरिए बमोजिम नेपाली सेनाले उद्योग पुनः सञ्चालन सम्बन्धी सम्भाव्यता अध्ययन गरेको थियो। विक्रमसम्म 2032 सालमा चीन सरकारको आर्थिक र प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा स्थापना भएको हेटौडा कपडा उद्योग विक्रमसम्म 2056 सालदेखि उत्पादन बन्द भएपछि 2059 सालमा तत्कालीन शाही सरकारले उक्त उद्योग बन्द गर्ने निर्णय गरेको थियो। सेनाको प्रतिवेदनमा उद्योग पुनः सञ्चालनका लागि रु 1 अर्ब 93 करोड लागत लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। साथै वार्षिक सञ्चालन खर्च रु 78 करोड लाग्ने प्रतिवेदनमा प्रारम्भिक अनुमान गरिएको छ। उद्योग पुनः सञ्चालन गर्दा 9 वर्षपछि लागत प्रतिस्थापन गरी उद्योग नाफामा जाने कार्यदलको निष्कर्ष छ। आजै प्रधानमन्त्रीले सरकारले इतिहासले सम्झिने गरी जनपक्षीय काम अघि बढाएको बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफाश गरेको बताए। मिटर ब्याज पीडितको पक्षमा बनाइएका कानून, नागरिकता विहीन नेपाली नागरिकका सन्तानका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारीमा रहेका अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत श्रमजीवीका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा, राहदानी, सवारी चालक अनुमति पत्र जस्ता कार्यले जनतामा आशा जगाएको उल्लेख गरेका छन्।